हाई फ्रेन्ड्स, नमस्ते। आज चाहिँ तपाईहरु सामु एउटा म भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ फ्री कल कसरी गर्ने त भन्ने बारेमा सम्बन्धित छ। यो भिडियोमा तपाईहरुलाई म आफ्नो स्मार्टफोनबाट संसारभर कसरी फ्री कल गर्ने भन्ने बारेमा सिकाउने छु। हुन त अब यो प्ले स्टोरमा धेरै एप्लिकेसनहरू पाइन्छ जसमा फ्री कल भनेर देखाइएको हुन्छ, तर तिनीहरूमा डाउनलोड गर्यो, इन्स्टल गर्यो अनि युज गर्दाखेरि 2 मिनट 3 मिनट फ्री कल भएपछि अनि सिद्धिन्छ, अनि त्यसको कामै छैन। तर यो एप्लिकेसनमा चाहिँ यस्तो छ, जुन चाहिँ तपाईँले जति पनि कल गर्न सक्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। र यसमा एउटा कुरा के छ भने फ्री कल मतलब यदि तपाईँसँग स्मार्टफोन छ र तपाईँको साथीसँग पनि स्मार्टफोन छ, इन्टरनेट छ भने तपाईँहरूले यसै पनि फ्री कल गर्न पाइहाल्नुहुन्छ, जसको लागि वाट्सएप, भाइबर, इमो, विच्याट लगायत धेरै एप्लिकेसनहरू छन्। तर यसमा चाहिँ कस्तो छ भने यदि तपाईँसँग चाहिँ स्मार्टफोन छ, इन्टरनेट छ, तर तपाईँले फोन गर्ने ठाउँमा चाहिँ स्मार्टफोन पनि छैन, इन्टरनेट पनि छैन, मात्र सिम्पल खाले मोबाइल छ भने त्यसमा पनि कल गर्न मिल्छ। यसको लागि कसरी गर्ने त भन्ने कुरा म अब सिकाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरको सर्च बारमा गएर वाट्स कल भनेर टाइप गर्नुहोस्। WHATS what's CALL what's call, यसलाई सर्च गर्नुहोस् र यो सबैभन्दा माथि आउने what's call, what's free call, global call भनेर देखाएको छ। यो चाहिँ अहिलेसम्म 10 मिलियन मान्छेले डाउनलोड गरिसकेका छन्। एकदम राम्रो एप्लिकेसन हो यो। यसलाई डाउनलोड गर्नुहोस्। मैले चाहिँ यसलाई डाउनलोड गरिसकेको छु, त्यसैले म यसलाई डाइरेक्ट ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि यदि तपाईँले वाट्सएप, भाइबर, इमो चलाउनु भएको छ भने त्यसै गरी यसलाई पनि आफ्नो नम्बर हाल्नुहोस् यसमा र एक्टिभेट गर्नुहोस्। यसमा म मेरो नम्बर हाल्न गइरहेको छु 59727978 अनि लास्टको नम्बर। अब साइन अप बटनमा क्लिक गरिदिनुहोस्। एउटा कुरा के तपाईँले याद राख्नुपर्छ भने यो नम्बर तपाईँले हाल्दा चाहिँ यो नम्बर तपाईँसँग एक्टिभेट भएको हुनुपर्छ र यसमा त यो वाट्स कलले तपाईँलाई मेसेज पठाउँछ। हेर्नुहोस्, यसले मेसेज पठाइसकेको छ। यसले अटोमेटिक आफै डिटेक्ट गरेर यो कोड चाहिँ यहाँ देखाइसकेको छ। अनि कोड तपाईँ यहाँ देख्न सक्नुहुन्छ 7173269। अब यसलाई भेरिफाई गरिदिनुहोस्, सरी पासवर्ड हाल्नुहोस्, के पासवर्ड हाल्नुहोस्, म पासवर्ड हाल्छु। पासवर्ड म के हालौँ, ओके NEPAL Nepal 1234। Okay, अब यसलाई डन गरिदिनुहोस्। अब यसमा तपाईँ आफ्नो नाम राख्नुहोस्। म मेरो नाम राख्छु RAJAN Rajan. यसमा तपाईँले चाहनुहुन्छ भने आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। चुज फ्रम ग्यालरी, हामी ग्यालरीबाट आफ्नो फोटो रुचाउँ। म यसलाई अहिले यत्तिकै छाडिदिन्छु, म पछि राख्छु। तपाईँ यसमा यो सेटमा गएर यहाँ क्लिक गरेर आफ्नो फोटो राख्न सक्नुहुन्छ। अब गेट स्टार्ट गरौँ। खुल्यो। हेर्नुहोस्, मैले 1000 कोइन्स चाहिँ मैले पाएँ गेट मोर क्रेडिट्स गरेपछि। अब यसमा चाहिँ के छ भने म तपाईँहरूलाई यसको बारेमा थोरै जानकारी दिन्छु। चेक इन, यहाँ माथि तपाईँ सबभन्दा माथि देख्नुहुन्छ, देब्रेपट्टि माथि चेक इन छ। चेक इनमा गएर चाहिँ तपाईँ डेली चेक गर्नुभयो भने तपाईँलाई यसले डेली चेक गरे बापत यसरी 100 क्रेडिट दिन्छ। ल, दिइसकेपछि हामीले यसको चाहिँ केही विज्ञापनहरू हेरिदिनुपर्छ। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई कसैले फ्री कल दिइरहेको छ भने उसले त्यसै पक्कै पनि दिएको हुँदैन, उसको पनि त्यहाँ केही स्वार्थ लुकेको हुन्छ। जस्तै यो एप्लिकेसनमा के छ भने यदि तपाईँले फ्री कल अथवा फ्री कोइन्सहरू प्राप्त गर्नको लागि तपाईँले यसको चाहिँ विज्ञापनहरू हेरिदिनुपर्छ। ब्याक गरौँ, डेली चेक इन गरियो। अब मीमा म क्लिक गर्छु, यहाँ मेरो नाम छ सबभन्दा माथि, गेट फ्री क्रेडिट्स। तपाईँले फ्री क्रेडिट चाहिँ कसरी जम्मा पार्ने त भनेर भनेको छ। अब हेर्नुहोस् है, अब मैले यहाँ यसरी टच गरिदिएपछि यो घुम्छ। यो घुमेपछि मलाई चाहिँ यहाँबाट जतिमा गएर रोकिन्छ मैले त्यति कोइन प्राप्त गर्छु। 50 क्रेडिट मैले पाएँ, गट it गरेँ। गट it गरिसकेपछि यसले यहाँ मोबाइलको स्क्रिनमा यसरी विज्ञापन देखाउँछ। अहिले कालो मात्रै आएको छ र यो विज्ञापन हामीले कमसेकम 5 सेकेन्ड हेरिदिनुपर्छ। यो हेरिदिइसकेपछि यसले माथि इन्टु गरेर अनि फेरि हामीले यो घुमाउन सक्छौँ। त्यसपछि फेरि मीमा जाउँ, invite friends to what's call. यदि तपाईँले साथीहरूलाई इन्भाइट गर्नुभयो भने यसले चाहिँ तपाईँलाई 1000 कोइन्स चाहिँ तपाईँलाई दिन्छ। Invite a friend to sign up and 1000 each. तपाईँले चाहिँ यदि साथीलाई इन्भाइट गर्नुभयो भने तपाईँलाई चाहिँ यसले 1000, एउटा साथी बराबर 1000 कोइन्स तपाईँलाई यसले दिन्छ। अब यसलाई ब्याक गरौँ। यहाँ हेर्नुहोस्, इमोबाट गर्न मिल्छ, मेसेन्जरबाट गर्न मिल्छ, डाइरेक्ट एसएमएसबाट इन्भाइट गर्न मिल्छ, फेसबुकमा सेयर गर्न मिल्छ, इमेलमा इन्भाइट गर्न मिल्छ। र अब हेरौँ यसको कल रेट चेक गरौँ। योबाट फोन गर्दा चाहिँ कति कोइन्स लाग्छ, यसले दिएको कोइन्स कति कोइन्स लाग्छ। इन्डिया 140, बङ्गलादेश 280, पाकिस्तान 190, नाइजेरिया 750, एवं रीतिले नेपाल 1050, यसरी कोइनहरू लाग्छ। यसको शुल्क चाहिँ त्यो हो। र अब फोन गर्नको लागि यसमा डायल प्याडमा जानुहोस् र आफूले कल गर्न चाहेको देशको कोड हाल्नुहोस्। जस्तै नेपालको गर्नु छ भने +977 98 समथिङ समथिङ गरेर तपाईँ कल गर्न सक्नुहुन्छ। र आज मेरो क्रेडिट जम्मा कति छ त भन्दा मेरो क्रेडिट आज जम्मा छ 1150 क्रेडिट छ। अब मैले फ्री क्रेडिट पाउनको लागि अब यही यसलाई घुमाउने, यसलाई घुमाएपछि यसले जसरी अब हेर्नुहोस् है, यो कहाँ गएर रोकिन्छ, 100मा गएर रोकियो। ल हेर्नुहोस्, मैले 100 क्रेडिट जितेँ। गट it गर्नुहोस्। यसरी यसमा कहिले भिडियो देखाउँछ यसै विज्ञापनको रूपमा, कहिले यत्तिकै डिस्प्ले एउटा फोटो डिस्प्ले गरिदिन्छ। तपाईँले यसलाई कम्तीमा पनि 5 सेकेन्ड चाहिँ हेर्नै पर्ने हुन्छ। यदि तपाईँले 5 सेकेन्डभन्दा कम गर्नुभयो, तत्कालै यो हटाइहाल्नुभयो अनि फेरि त्यो सर्कल घुमाउनु थाल्नुभयो भने तपाईँलाई 10 कोइन 20 कोइनभन्दा दिँदैन। यदि तपाईँ जति धेरै हेर्नुभयो त्यति धेरै चाहिँ तपाईँलाई यसले कोइनहरू दिन्छ। ल हेर्नुहोस्। त्यसैले साथीहरू, तपाईँलाई सायद पक्कै पनि मेरो यो भिडियो मन पर्यो होला, आशा छ। सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ र मेरो यो युट्युब च्यानललाई प्रमोट गर्न सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। मेरो युट्युब च्यानल तपाईँहरूलाई थाहै छ, उज्यालो चितवन। उज्यालो चितवनको चाहिँ यसलाई खोलेर यहाँ सब्सक्राइब गरिदिनुहोस्। यहाँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँकोमा रातो ब्याकग्राउन्डमा सेतो अक्षरमा सब्सक्राइब बटन लेखेको हुन्छ, यसलाई सब्सक्राइब गरिदिनुहोस्। अनि यो घन्टीमा पनि टिक गरिदिनुहोस्। घन्टीमा क्लिक गर्नुभएपछि यदि मैले हालेको नयाँ नयाँ भिडियोहरू मैले भिडियो हालेपछि तपाईँको मोबाइलमा अटोमेटिक रूपमा नोटिफिकेसन जान्छ र तपाईँलाई हरेक कुराको चाहिँ इन्फर्मेसन मिल्छ। म यस्तै यस्तै टिप्सहरूको बारेमा भिडियो हाल्नेछु अथवा तपाईँहरूलाई के सम्बन्धी जानकारी सोध्न मन लागेको छ मोबाइल इन्टरनेट सम्बन्धी, त्यो सम्बन्धी क्वेसनहरू चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। म तपाईँहरूलाई सकेसम्म जानकारी दिने कोसिस गर्नेछु। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद, नमस्ते।